हाई गाइज, यो चाहिँ फ्रान्सको एउटा सानो गाउँको म बस्ने गल्ली हो। अनि उताबाट आउँदैछिन् मेरी साथी प्रतीक्षा। ऊ चाहिँ मुसु मुसु हाँस्दै नखिच न, किन खिचेको, इफेक्ट लगाएको हो कि के हो भन्दै थियो। अनि सारी बोकेर आउँदैछिन् ऊ चाहिँ। हामी चाहिँ आज ग्रोसरी सपिङ हिँडेको। यतिकैमा हाम्रो बस पनि आइपुग्यो। हामी बसेको ठाउँमा चाहिँ बस फ्री छ अनि ट्रान्सपोर्टेसनको लागि चाहिँ सजिलो छ। बस चाहिँ अलिक प्याक थियो किनभने स्टुडेन्टहरूको चाहिँ छुट्टीको बेला परेको थियो, खाना खाने छुट्टी। अनि हामीले एकछिन चाहिँ सिट पाएनौँ, एकछिन उभियौँ, तर पनि केही छैन, एकछिनमा हामी सिट पाएर मक्ख पर्दै बस्यौँ। अनि म बसेको अगाडिपट्टि चाहिँ अगाडिको केटीको चाहिँ च्यापमा कसले बक्सिङ हान्दैछ कि बिचरा न्याउरो पर्दै बसिरहेछ कि। अनि हामी गएको ठाउँको गेटमा चाहिँ परी र बक्सरको स्ट्याचु थियो कि, अनि कस्तो राम्रो लाग्यो, अनि मैले क्याप्चर गरिहालेँ। अनि अहिले चाहिँ क्रिसमस पनि आउँदैछ। सपिङ सेन्टरहरूमा कस्तो राम्रो राम्रो डेकोरेसन गरेको छ, यहाँ पनि कस्तो राम्रो गरेको छ कि, त्यही भएर मैले हजुरहरूलाई देखाएँ। हामीसँग चाहिँ धेरै टाइम छैन सपिङ गर्नको लागि, मात्र एक घन्टा, एक घन्टामा हाम्रो बस आउँछ, त्यही भएर हामीले छिटो छिटो सपिङ गर्नुपर्छ। फर्स्टमा गएँ म बेबीको लागि डाइपर लिन। बेबीको लागि एउटा जम्बो प्याक डाइपर लिएँ। जम्बो प्याक लिएपछि एक महिनालाई चाहिँ आनन्द हुन्छ, त्यही भएर।
के हो रे यो भन त?
बिल्डिङ यो चाहिँ हामीले मसल बनाउनको लागि।
ल ल खाएर चट्ट लाएर मसल बनाऊ, जिम जाऊ।
मसल बनाउने अनि टक्क वेट गेन गर्नको लागि चाहिँ खाने हो। यो चाहिँ खासमा बच्चाको लागि हो, तर म पनि बच्चा जस्तै छु, मैले डाइजेस्ट गर्नै सक्दिनँ।
अनि मैले लिएँ मेरो बेबीको फेभरेट फ्रुट्स प्युरी, उसको फेभरेट हो यो चाहिँ। हामीले चाहिँ आज बिरयानी खाने प्लान गरेको, उसले चाहिँ गन्दैछ हामीलाई पुग्छ कि पुग्दैन भनेर। अनि हामीले लेग पिस पनि लियौँ। अनि हामीलाई टमाटर पनि चाहिरहेको थियो, अनि हामी टमाटरतिर गयौँ। 1.89 सेन्टिममा चाहिँ एक एक केजी टमाटर दिएको रहेछ। हामीले एउटा एउटा उठायौँ, सस्तै लाग्यो। अनि केरा पनि चाहिएको थियो मलाई चाहिँ, मैले चाहिँ एउटा केरा पनि लिएँ, केरा पनि सस्तै लाग्यो। अनि यहाँनिर च्वाचेको मासु पनि पाइन्छ, तर म चाहिँ च्वाचेको मासु खाँदिनँ किनकि म प्योर बाहुनी हो है साथीहरू। अनि एउटा मेल लिएँ, मेल भनेको हनी, तातो पानीमा हालेर खानको लागि। अनि योगर्ट लिएँ, नेचुरल योगर्ट विदाउट फ्लेभर, स्मुदीमा खानको लागि। अनि यहाँनिर चाहिँ कस्तो राम्रो बेबी डल रहेछ क्या। अनि मैले मेरो छोरीलाई सम्झिरहेको थिएँ, मेरो छोरीले पनि खेल्छ होला भनेर। अनि यहाँ चाहिँ मेरो भिडियोमा म नै आइनँ के, मेरो पनि खिचिदेऊ न साथी भनेर मैले प्रतीक्षालाई भिडियो खिच्न लाएँ। म चाहिँ यहाँ मक्क परेर हेरे जस्तो गरिरहेको थिएँ। अनि म गएँ काउन्टरतिर पे गर्नको लागि। हामी गएको ठाउँमा चाहिँ खासै भिड थिएन, बिदाको दिन भएको भए अलिक भिड हुन्थ्यो। हामी बिदाको दिन गएनौँ, त्यही भएर भिड थिएन, ठिकै भयो। हामीलाई छिटो पनि फर्किनु पर्ने थियो, त्यही भएर। अनि प्रतीक्षाले पनि उसको सामानको बिल पे गर्यो। अनि हामी त्यहाँबाट निस्क्यौँ। बाहिर चाहिँ कस्तो राम्रो प्लान्टहरू राखिरहेको थियो, तर अलिक महँगो महँगो थियो, तर कस्तो दामी छ क्या साथीहरू, हेर्नु न। म पनि प्लान्ट लभर हो है, कस्तो राम्रो गरिराखेको है भनेर भन्दै हामी त्यहाँबाट फर्क्यौँ सेल्फी खिच्दै। हामी चाहिँ यति धेरै गोरी चाहिँ छैनौँ है साथीहरू, नभुल्नु होला, नझुक्किनु होला, यो चाहिँ इफेक्टले हो।
ल हामी सपिङ गरेर फर्क्यौँ।
जाडो छ, जाडो।
जाडो छ।
आज।
साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, विदेश आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज ड्राइभिङ सिकेर आउनुहोस्। ड्राइभिङ गर्न जानेन भने विदेशमा हामीलाई जस्तै दुःख हुन्छ, यसरी सामान बोक्दै हिँड्नुपर्छ। अनि यो देखिरहेको चाहिँ वर्ल्डको फर्स्ट हाइएस्ट ब्रिज हो, कस्तो राम्रो भ्यू देखिन्छ, त्यही भएर मैले हजुरहरूलाई पनि देखाइहालेँ। अनि हाम्रो चाहिँ गाडीको सेड्युल हेर्दै थियौँ, कति बेला आउँछ कति बेला जान्छ भनेर। अनि एकछिन हामी त्यहाँ वेट गऱ्यौँ, भन्दा भन्दै गाडी पनि आइपुग्यो।
आयो हाम्रो बस। खाली छ बस त, कोही छैन गाडीमा त, हामी मात्रै छौँ। मक्ख पर्दै बसेको थियौँ गाडीमा चढ्न पाएर। कति मजा हो।
उस दिन मैंने कीर्ति को पहली बार देखा है। लाइफ के अगले 60 साल इसके साथ क्लोजअप में बिताना चाहता हूं, पर साथ ही इसे वाइड एंगल में भी देखना चाहता हूं।
बाटो चाहिँ अलिक टर्निङ थियो कि, अनि हाम्रो ब्याग चाहिँ लडिहाल्यो।
ब्याग लडेको देखेर ड्राइभर पनि मुसुमुसु हाँस्दै थियो कि। अनि हामी गएको ठाउँबाट देखिने भ्यू हो यो चाहिँ, कस्तो राम्रो छ कि, नेपाल जस्तै भाइब्स आउँछ मलाई चाहिँ। अनि हामी यसरी फर्कियौँ सपिङ गरेर। लास्टमा हामीले जुत्ता ठोकाएर बाई बाई गऱ्यौँ साथीहरू, बाई बाई।